नवौं शीत ईश्वरको रूपमा हामीमाझ आउँदै हुनुहुन्छ सत्यनारायण ढकालज्यू। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीसँग यस्तो मिठो संयोग छ, हाम्रा शीत ईश्वरहरूको स्वागतको निम्ति धेरै टाढा काभ्रेमा बस्नुहुन्छ, हुन त अहिले कोटेश्वरबाट आउनुभएको हुनुपर्छ। भाइरल बा भनेर पनि हामी सबै 25 साल असार 6 गते बसेरी राम्चे वडा नम्बर 6 गङ्गा जमुना गाउँपालिका धादिङमा तेज प्रसाद ढकाल र भीमकुमारी ढकालका सुपुत्रका रूपमा यस धरतीमा अवतरित आदरणीय केपी सत्यनारायण ढकाल आजबाट नयाँ जन्म लिएर शीत ईश्वरको रूपमा विभूषित हुँदै हुनुहुन्छ। उहाँको कीर्ति प्रकृतिलाई हामी सबैले अब लोकार्पण गर्न लागिरहेका छौँ। सत्यनारायण केपी सत्यनारायण ढकालजीलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। ताली गुन्जोस्।
आजको यस विशेष कार्यक्रम आदरणीय अति श्रद्धेय केपी सत्यनारायण ढकाल दाजु तथा प्रकृति शीत भोजभक्त कँडेलज्यूको अति श्रद्धेय दुवैजना मेरा अग्रजहरू दुई शीत काव्य पुस्तकबाट लोकार्पण समारोहमा शीत काव्य पुस्तकबाट नै तयार पारिएको शीत भजनलाई जानी नजानी आफ्नै लय राखेर मंगलाचरण यो शीत भजनलाई मैले यहाँहरू समक्ष पस्किने प्रयास गरेकी छु। म एकदम आमाको गर्भमा रहेकी हुँ, मलाई सङ्गीतको स पनि थाहा छैन, धेरै गल्ती हुनेछन्, म सर्वप्रथम नै क्षमा चाहन्छु। ओम दैव हरि हात जोडी कृपा वर्षा हुन्छ भने, दैव हरि हात जोडी कृपा वर्षा हुन्छ भने, सर्वजना हित गर्नु दुःख पर्दा शक्ति भर्नु, सर्वजना हित गर्नु दुःख पर्दा शक्ति भर्नु, बिन्ती गर्छु हरि नाम सधैँ
मंगलाचरण सुनिसक्नुभयो। यी सबै शीतहरू गाउन मिल्छन्, यो गेय विधा हो। देखिरहनु भएको छ नि गजलमा कति झगडा छ हैन। हाम्रो निर्मल सर यही हुनुहुन्छ, मुक्तकमा पनि अनुप्रास मिलो मिलेन भन्ने कति कुरो छ। हाम्रो यता हुनुहुन्छ मुक्तागो सुरु गर्नुभएको छ दीर्घ सरले हैन, 10 हजारमा कति मिठोसँग हामी गर्न सक्छौँ। त्यसै गरी गजल आगो छ। हामी कम्तीमा नेपाली साहित्य चाहिँ मेलमिलापको साहित्य अथवा विवाद रहित हामी कहाँ कहाँ जन्मेका होइन त। हाम्रो राजन सर ओखलढुङ्गामा जन्मिनु भएको, म भोजपुरमा जन्मेको, निर्मल सर कास्कीमा जन्मिनु भएको, पुष्कर सर पाल्पामा जन्मिनु भएको, हाम्रो भोजभक्त सर रामेछापमा जन्मिनु भएको, हाम्रो विष्णु सर पर्व, हामी कति दाजुभाइ जस्ता छैनौँ त। यहाँ हामी दाजुभाइ दिदीबहिनी जस्ता भएर मेलमिलापको हामी उत्सव मनाइरहेका छौँ। हामीले प्रतिस्पर्धा अरूसँग गर्ने होइन, हामी आफ्नै लेखनसँग आफ्नै गर्ने हो। अरूसँग लेखनमा भावनामा प्रतिस्पर्धा हुँदैन, किनभने मैले लेखे जस्तै हजुरहरूले लेख्नुहुन्न, हजुरहरूले लेखे जस्तै मैले लेख्दिनँ। त्यसकारण हामी सबैजना मेलमिलापको उत्सव, खुसीको उत्सव दर्शाइरहौँ। अब यति बेला चाहिँ म आदरणीय शीत ईश्वरलाई सम्मान गर्ने कार्यक्रम, आज शीत ईश्वर हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा छौँ। म अलिकति यो हार्मोनियम भन्दा अगाडिपट्टि प्रमुख अतिथिज्यूलाई आइदिनको निम्ति अनुरोध गर्छु, सभापतिज्यूलाई त्यहाँ आइदिनको निम्ति अनुरोध गर्छु। यसै गरी शीत काव्यका परिकल्पनाका आदरणीय पुष्कर अर्थक रेग्मीज्यूलाई अगाडिपट्टि म उभिदिनको निम्ति अनुरोध गर्छु। हामी सबैजना बस्नेछौँ अहिले, तिनजना सरहरू उभिनुहुनेछ। हजुरहरूले एकदमै राम्रो फोटो निकालिदिनु होला, किनभने उहाँहरूलाई सधैँभरि यो फोटो चाहिँ मेमोरीको निम्ति रहिरहनेछ। त्यसकारण पनि हामी चाहिँ अब शीत ईश्वरज्यूहरू, आजका नायकहरू जसले शीतको सिद्धान्तमा रहेर शीत ईश्वर हुनुभएको छ, शीत ईश्वर कसरी बन्ने भन्ने कुराको पनि हाम्रो पुष्कर सरले अहिले एकछिनमा बताउनुहुनेछ। हामी सबैले मजाले शीत लेख्न सक्छौँ, मजाले गाउन सक्छौँ भन्ने त तपाईँहरूले देखिसक्नुभयो। अब शीत ईश्वरहरूले गाएर झनै हजुरहरूलाई मनोरञ्जन दिनुहुनेछ। अहिले एकैछिनपछि उहाँहरूको पालो आइहाल्छ। हामी छोटो कार्यक्रम गर्दैछौँ। म शीत ईश्वरहरूलाई विभूषित गर्ने प्रमाणपत्र, सम्मानपत्र प्रस्तुत गर्न गइरहेको छु। नेपाली लघुत्तम काव्यको श्रीवृद्धिका लागि नवीनतम योगदान गरौँ, शीत काव्य समाज नेपाल, स्थापना 2078, सम्मानपत्र। नेपाली साहित्यको श्रीवृद्धिका लागि विभिन्न कृतिहरू प्रकाशित गरी नेपाली लघुत्तम काव्य उपविधा शीतको व्यापीकरणको लागि शीत काव्य सङ्ग्रह प्रकृति 2081 प्रकाशित गर्नुभएका क्रियाशील साहित्यकार श्री केपी सत्यनारायण ढकालज्यूलाई नवौं शीत ईश्वरको पदवीद्वारा विभूषित गरी यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक महासचिव, शीत काव्य समाज नेपाल, पुष्कर अथक रेग्मी संरक्षक परिकल्पनाकार, शीत काव्य समाज नेपाल, लव जोशी प्रमुख अतिथि शिक्षाविद मानार्थ शीत ईश्वर, कृष्णबहादुर केसी अध्यक्ष शीत काव्य समाज नेपाल, प्रधान मिति 2081 साल चैत 24 गते रामनवमी। सम्मान पत्र ग्रहण गरिदिनको निम्ति म नौ शीत ईश्वर सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यो सम्मान पत्र भन्दा अगाडि पाल्पाबाट ढाका टोपी आएको छ। म ढाका टोपी लगाइदिनको निम्ति हाम्रो आदरणीय शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यूलाई अनुरोध गर्छु। यसै गरी यो दोसल्ला लगाइदिनको निम्ति शीत काव्य समाज नेपालका अध्यक्ष कृष्णबहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमाणपत्र हस्तान्तरण गरिदिनको निम्ति आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लव जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु। ताली पुगेन, एकचोटि जोरदार ताली। आदरणीय हाम्रा नवौं शीत ईश्वर, धेरै धेरै धन्यवाद छ। अलिक हामीले नौ शीत ईश्वरलाई विकसित गर्न पाएका छौँ। केपी सत्यनारायण ढकालज्यूलाई हार्दिक शुभकामना छ। उहाँलाई आफ्नो बहिनीले माला लगाइदिने कार्यक्रम छ, लगाइदिनु होला प्लिज प्लिज। ल, धेरै धेरै धन्यवाद छ।
यसै गरी पुष्कर सरले हाम्रो शीत काव्य शीत जन्मभूमि पाल्पाको टी सर्ट पनि छ। एकचोटि जोरदार ताली हाम्रो शीत ईश्वरलाई प्रमुख अतिथिज्यूले टी सर्ट हस्तान्तरण गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। र उहाँले शीत काव्य रचना गर्दाखेरिका विभिन्न आरोह अवरोहहरूको बारेमा बताउनको निम्ति नवौं शीत ईश्वर आदरणीय केपी सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। केपी सत्यनारायण ढकालज्यू।
धन्यवाद। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट, एकदम विशिष्ट, धेरै विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा जय शीत, जय सर्वेश्वर। यस विधाका परिकल्पनाकार तथा पहिलो सर्जक आदरणीय श्री पुष्कर अथक रेग्मीज्यूलाई हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। लगायत सम्पूर्ण अतिथिज्यूहरूमा यहाँ हो आज यो कार्यक्रम भइरहँदा मलाई असाध्यै खुसी लागेको छ र मन मस्तिष्कमा यही शीत नै गुन्जयमान भइरहेको छ। यसका लागि फेरि पनि म सम्पूर्ण शीत प्रेमीहरूमा जय शीत टक्राउन चाहन्छु। साथै यस शीतका प्रथम सीतेश्वर श्री र हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका शीत अध्यक्ष श्री कृष्ण बहादुर केसीज्यूलाई हार्दिक धन्यवादका साथै जय शीत टक्राउन चाहे। उहाँदेखि द्वितीय, तृतीय, चतुर्थ, पञ्चम र षष्ठम सीतेश्वरहरूलाई सम्पूर्णलाई मलाई सबैको नाम कण्ठ नभएको कारणले सायद यहाँ कति उपस्थित हुनुहुन्छ सम्पूर्णमा जय शीत भन्न चाहन्छु र हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्नुहुने सुख शान्ति मिडियाका महाप्रबन्धक तथा हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने एकदम सहयोगी तथा सप्तम सीतेश्वर श्री दामोदर ढकालज्यूलाई हार्दिक धन्यवादका साथै जय शीत भन्न चाहे। यसै गरी अष्टम सीतेश्वरलाई पनि यहीँबाट सम्झन चाहे जय शीत भन्दै र एक अक्षरको एक अङ्कको अन्तिम अङ्क यहाँहरूले कृपा गरेर यहाँहरूले जुन साहित्यिक अनुग्रह प्रदान गर्दै मलाई नवौं सीतेश्वर बनाउनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद साथै जय शीत भन्न चाहन्छु। यसै गरी दसैँ दिशाका आशीर्वाद प्राप्त गर्दै दशौं सीतेश्वर हुनुभएका आदरणीय दाजु भोजभक्त कणेलज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्कार शीतको संस्कार शीर्षकबाट एउटा शीत गाउन गइरहेको छु। आमा बाबा सँगै भए उनका पाउ छुने गर, काका काकी दाई दिदी अरू को छन् भन्ने जन, तिनको आशीर्वाद देऊ अनि हुन्छ खुसी मन। अब के हो तिम्रो काम, कामतिर ध्यान दिनु, कर्मलाई पूजा ठान त्यसमा खुब ध्यान दिनु।
अब म यही शीतलाई अर्को शैलीमा गाउन चाहन्छु। प्रातःकाल चाँडै उठ, योग ध्यान गर्ने गर, ए आमा बाबा सँगै भए ए उनका पाउ पर्ने गर। काका काकी दाइ दिदी अरूको छन् मान्ने जना, ए तिनका आशीर्वाद लेऊ अनि हुन्छ सुखी मन। के हो तिम्रो के हो अब के हो तिम्रो काम, कामतिर ध्यान दिनु, ए कर्मलाई पूजा ठान, ए त्यसमा खुब ध्यान दिनु।
मेरो फोन
कहीँ कतै दुखी रोगी वृद्धलाई भेट्यौ भने ए तन मनले सेवा भाव, ए स्वर्ग जति रेट्यौ भने। खाली हात बस्न हुन्न, केही काम गर्ने गर, ए कुनै सिप सिक्नै पर्छ, ए त्यतै अघि सर्ने गर। तिम्रो थाहै लक्ष्य के हो, त्यसैतिर ध्यान देऊ, ए सबै कर्म गर्न सक्ने, ए सिप शिक्षा ज्ञान देऊ। ठगी गोली मूर्खसँग अलि टाढै बस्ने गर, ए धूर्त जान चिन्ने गर, ए हुने छैन तिनको भर। यति भन्दै म आफ्नो शीत यहीँ अन्त्य गर्दछु आजको लागि। जय शीत, जय सर।